बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी, बुझेका छौँ कि नै?
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ राजनीतिक विश्लेषक माधव अधिकारी पराजुली सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
माधव सर, यतिखेर ठ्याक्कै म तपाईँको चाहिँ पूर्वबाट प्रवेश गरेँ यहाँनिर।
हजुर।
पूर्वमा एक किसिमको न्युज 24ले एउटा डिबेटको आयोजना गरेको थियो।
हजुर।
त्यो आयोजनामा सबै दलको उम्मेदवारहरू चाहिँ त्यहाँनिर उपस्थित हुनुभयो। बालेन शाहजीको कुर्सी जहाँनिर राखेको थियो उहाँको कुर्सी चाहिँ खाली देखियो के?
हजुर।
किन सर, खासमा के कारण के हो?
अब यस्तो कार्यक्रम पूर्व तयारी अनुरूप कार्यक्रममा जाने क्रममा चाहिँ
एकदम हो, निमन्त्रणा उहाँलाई पनि भएको रहेछ होइन?
बालेन शाह उपस्थिति हुन नसकेको भन्ने खालको चाहिँ नि कुरो आइरहेको छ। यथार्थ कुरो चाहिँ के हो, बजारमा आउने कुरा त जे पनि आइहाल्छन्। वास्तवमा पूर्व तयारी अनुरूपको कार्यक्रममै व्यस्त भएको कारणले त्यहाँ उपस्थिति हुन नसकेको भन्ने पाइएको छ।
खासमा त योभन्दा अगाडि पनि डिबेटको कुराहरू चलिराख्दाखेरि उहाँले चाहिँ अब केपी ओलीसँग बसेर डिबेट नगर्ने भन्ने खालको कुराहरू तपाईँले गरिराख्नु भएको थियो।
हजुर हजुर।
यसपालि साँच्चीकै अब त्यो भने जस्तो भयो क्या होइन? भनेपछि बालेन शाहजी चाहिँ खास भन्ने भने उहाँको निर्णयमा अडिग भएको मान्ने कि अथवा सार्वजनिक बहस गर्न उहाँ डराउनु भएको हो?
एउटा कुरो चाहिँ के हो भने बालेन शाह हरेक किसिमका सार्वजनिक बहस गर्न र हरेक ठाउँमा उपस्थिति हुन तयार छन् र उनी पक्कै पनि सिंहसँग जुझ्न जाने मान्छे अर्को युवा सिंह हुन्। त्यस कारणले उनी डिबेट गर्न डराए गएनन् भनेर तर्क गर्नु भने चाहिँ यो समय पास जस्तो लाग्छ मलाई। अहिले देशैभरि प्रचार प्रसारको लहर चलिरहेको र नयाँ शक्तिलाई त फेरि देशैभरि दौडिनुपर्छ, गाह्रो पनि छ नि त। त्यस कारणले पनि अहिले जुन अवस्था हामीले देखे जस्तो होइन, पक्कै पनि ठुलो पापड पेलाई पेल्दै वैकल्पिक शक्ति सक्रिय भएर विजय हासिल गर्नुसम्मको चाहिँ जिम्मेवारी छ नि त।
तैपनि आम जनताले त्यहाँनिर चाहेको भनेको चाहिँ एउटा डिबेट होस् होइन, जानेर चाहिँ सबै कुराहरू खुलेर आओस् भन्ने चाहना थियो, पब्लिकको चाहना पनि थियो।
हजुर हजुर हजुर।
केपी शर्मा ओली पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री बालेन शाहलाई एउटै मञ्चमा अथवा एउटै उसमा चाहिँ डिबेटमा हेर्न चाहेको थियो नि त सबैले होइन? त्यो चाहना चाहिँ पुरा नगरिकन उहाँ रातारात दौडेर प्रचारमा हिँड्नुभयो क्या।
एउटा कुरो चाहिँ के हो भने अहिले तत्कालीन अवस्था छ नि, प्रचार प्रसारको लहर चलिसकेको, अस्ति 4 गतेदेखि त निर्वाचन आयोगले पनि अनुमति दिइसकेको बेलामा फिल्डमा दौडिन छोडेर यहाँ राजनीतिक दलका नेता कार्यकर्ता डिबेट किन चाहियो? पब्लिकसँगको डिबेट चाहिँ गर्नुपर्छ कि मत मलाई नदिनुको कारण के अथवा मैले मत माग्न आउनुको कारण के भनेर त पब्लिकसँग हो नि त डिबेट गर्ने। हिजो तिमीले 35 वर्ष देश के बनायो भनेर किन डिबेट गर्नु? होइन मैले त यति बनाएँ, तिम्रो घर जाने बाटो बनाइदिएँ भने होइन। त्यो डिबेटको के तर्क रहन्छ?
होइन, यता आरोप लगाउँदै गर्दाखेरि जेनजी भाइ बहिनीहरू अथवा 76 जना चाहिँ भनौँ न मृत्यु भयो होइन, त्यो घटनामा चाहिँ अब तत्कालीन सरकार दोषी भने तापनि उहाँसम्म चाहिँ डिबेट गर्न उहाँ तयारी हुनुहुन्छ भने कम्तीमा पब्लिक डिबेट भने त एउटा जनचासोको विषय पनि हो नि त।
हजुर, एउटा कुरो के हो भने अहिले चुनावी माहौल, चुनावी मैदानमा उत्रेको बेलामा व्यक्ति बहस महत्त्वपूर्ण मलाई लाग्दैन। अहिले विचारको राजनीतिक परिवर्तनको तर्क त्यो आवश्यक छ। कहाँ भन्दा जनतासँग। त्यो आवश्यक छ कोसँग भन्दा जनतासँग। त्यो आवश्यक छ किन भन्दा हिजोकोले केही नगरेको कारणले, हिजोको प्रतिबद्धताहरू पुरा नभएको कारणले त्यो आवश्यकता छ। तर तपाईँ र म डिबेट गर्नुको आवश्यकता चाहिँ के, त्यसको औचित्य चाहिँ कति? हिजो पूर्व चुनावी माहौलमा पक्कै पनि सबै दलका नेता कार्यकर्तालाई बोलाइन्थ्यो, समीक्षा एउटा मिडियाले गर्थ्यो, पठाइन्थ्यो, सक्यो। त्यसले उपलब्धि देखिया छैन नि त। त्यस कारणले त्यति ठुलै उपलब्धि हो जस्तो मलाई लाग्दैन।
तैपनि तपाईँको भनौँ न चाहिँ महानगरमा उहाँ उठ्ने बेलामा त्यति बेलामा त उहाँ त हरेक ठाउँमा डिबेट गर्न तयारी हुनुहुन्थ्यो नि होइन?
हजुर हजुर
पूर्व समकक्षी तपाईँको चाहिँ भनौँ न प्रतिस्पर्धामा जो जो आउनु भएको छ उहाँहरूसँग बसेर मिडियामा डिबेट गर्नुभएको, तर्कले उहाँले जित्नुभएको, त्यो हिसाबमा उहाँले भोट पनि पाउनुभयो। तर यतिखेर देशै सम्हाल्छु भनेर अगाडि बढ्ने बेलामा चाहिँ यतिखेर अलिकति कतै अलि उहाँ चाहिँ तर्किएको हो कि भन्ने खालको आभास हुन गयो कि माधव सर?
मलाई चाहिँ त्यस्तो लाग्दैन कि जहाँसम्म बालेन शाह डिबेट गर्नै नचाहेर गर्नै नसक्ने भएर तर्किएको चाहिँ पक्का होइन। बालेन शाहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग म डिबेट गर्दिनँ भनेर कुनै बेला बोलिसक्नु भएको थियो, त्यस कारणले पनि उहाँ नचाहनु भएको त्यही हो।
स्टेज उहाँले सेयर गर्न नचाहनु भएको भन्ने कुरा पनि देखिन्छ होइन? सम्भवतः उहाँले चाहिँ अब एक हिसाबको भनाइ हेर्दाखेरि नि प्रधानमन्त्री पनि उहाँ किन त्यहीँ गएर लड्नुभयो भन्दाखेरि भोलि दुईजना मध्येमा जो हारे पनि एकजना हारेपछि त स्टेज सेयर गर्नु परेन होइन, प्रतिनिधि सभामा पनि सँगै बस्नु परेन, त्यो हिसाबले पनि विश्लेषण गरिएको थियो नि त।
हजुर, परेन एकदमै।
त्यसलाई संयोग मानेर यो घटनालाई जोडेर हेर्न सक्छ।
त्यो तीन ठाउँमा पर्छ यो। एक त जित हारमै छ नि बाजी त्यही मारिन्छ, त्यसपछि संसदमा बस्ने बेला मारिन्छ, अर्को प्रधानमन्त्रीको भागीदार हुँदै गर्दा मारिन्छ।
एकदम हो, एकदम हो।
त्यस कारणले बस जाँदा गइयो भने गइयो भने पनि गइएन भने पनि के भयो त, आजैदेखि छोडिदिने भन्ने हो, फरक बाटो अँगाल्न पाइयो त
अथवा भोलि अब सरकारमा जाँदाखेरि पनि मिली मात्र भयो भने त एकै ठाउँमा पऱ्यो फेरि, सजिलो भयो होइन।
बस
भनेपछि ठ्याक्कै अनुहार चाहिँ सधैँ हेर्नुपर्ने स्थिति भएन त्यहाँनिर।
भएन। हजुर
माधव सर, आज हामीले संवाद गर्दै गर्दा हिजोको दिन मात्रै तपाईँको चाहिँ रास्वपाका नेत्री ममता शर्मा जुन चाहिँ मधेसबाट उहाँ चाहिँ अब सभापति हुनुहुन्थ्यो, उहाँले विभिन्न किसिमको मतहरू जाहेर गर्दै रास्वपाबाट यतिखेर छोडेर काङ्ग्रेस प्रवेश गर्ने तयारी गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
रास्वपालाई घाटा लाग्दैन मधेसबाट यतिखेर?
एउटा कुरो चाहिँ के हो भने समुद्रमा एक लोटा पानी झिकेर समुद्र सुक्यो भने के गर्ने भनेर तर्क गर्यो भने के अर्थ रहन्छ र? केही पात्र स्वार्थमा आएर स्वार्थमै छुटेर जान्छन् भने त्यसको खासै औचित्य हुँदैन। जो साँच्चै नै रासपालाई बनाउँछु, वैकल्पिक शक्तिलाई साथ दिन्छु भनेर आउनेहरू न पद न पावर न त्यहाँ कुनै स्टेज लिन खोज्छ, त्यो सबै कुरा छोडेर मात्र परिवर्तनको लागि एउटै स्टेज लिन्छ उसले, त्यो हो नागरिकलाई न्याय दिन, रासपालाई विजय गर्न।
होइन माधव सर, जस्तो भनौँ न उहाँहरू त हिजोको दिनमा चाहिँ सङ्गठनमा एक दुई गर्दै जोड्दै आउनुभएको मान्छेहरू हो नि, उहाँहरूको पनि त तपाईँको विमति होला अथवा सम्बोधन गर्न सकिएन होला।
हजुर,
उहाँहरूको चाहिँ अब मेन अहिले तपाईँको आएको भनेको चाहिँ आर्थिक चलखेल भयो, टिकटमा चाहिँ धाँधली भयो भन्ने लगायतका कुराहरू आएको छ कि के हदसम्म भएको त तपाईँ पनि स्वीकार्नुहुन्छ नि होइन र भाइ?
म त स्वीकार्दिनँ। किन स्वीकार्दिनँ भने हामीले कतिजना साथीहरू हामीसँगै हिँड्नेहरू, हामीभन्दा पछाडि हामीले तपाईँ त्यहाँ गइदिनुहोस् न भन्ने साथीहरू प्रवेश गराएपछि उहाँहरूले टिकट पाउनु भएको छ। हामीले तपाईँहरू हामीलाई सघाउनुपर्छ है भने कसलाई हो हामीलाई भने भन्ने साथीहरूले उहाँ टिकट लिनुभएको छ र अहिले जितको नजिक नजिक पुग्नु भएको छ। हामी उहाँहरूको कहिले विरोध गर्दैनौँ। किन? रासपामा जो जानुभयो, जसले पाउनुभयो, जसले दुःख गर्नुभयो उहाँले स्थान पाउनुहुन्छ। कसैका सबैलाई टिकट दिन त सम्भव होइन त, टिकट त सम्भव त्यति नै 165 हो।
पक्कै पनि एउटा सभापति हुँदाखेरि उहाँले त दुःख गरेर आउनुभएको हो नि त, उहाँहरूको भावना चाहिँ अब त्यहाँनिर इन्डिकेट भएन।
हजुर,
नयाँ व्यक्तिहरू उम्मेदवारको रूपमा खडा भइसकेपछि त्यहाँनिर विपन्ती त पक्कै पनि हुन्छ होला। माधव सर, काठमाडौँबाट नेत्री उर्मिला भुर्तेलले पनि यतिखेर तपाईँको चाहिँ राजसभा छोड्नु भएको छ, एमालेका नेता हुनुहुन्छ।
मलाई हजुर
यतातिर तपाईँको देशभरि बालेन शाह चाहिँ जोड्दै सङ्गठन जोड्दै अगाडि बढ्दै जाने क्रममा पुराना भएका चाहिँ जति पनि हुनुहुन्छ उहाँहरू असन्तुष्टि पोख्दै छोड्दै जाने हो भने त भुइँको टिप्दाखेरि तपाईँको गोजीको खस्दै गएन भन्ने कुरा आउँछ कि माधव सर?
हजुर, मलाई चाहिँ के लाग्छ भने कोही स्वार्थको लागि प्रवेश गरेको, अघि नै भनिसकेँ मैले, स्वार्थको लागि प्रवेश गरेकाहरू छुटेर जान्छन्, त्यसमा आत्तिनु पर्दैन। केही जस्तो हामीले चिनेकै मान्छेहरू, बौद्ध चाबेल गौशाला भित्रकै मान्छेहरू अहिले काङ्ग्रेस र एमाले छोडेर रासपामा प्रवेश गरेका छन् कि हामीले रासपाको माथिल्लो लेभलकालाई पनि चिनाइदिएका छौँ कि अनुहार, उहाँहरू भनेका अहिले आए पनि उहाँहरू स्वार्थी हो है, बुझिरहनुहोस् भनेर। हाम्रो त एउटा के हुन्छ भने पक्कै पनि त्यहाँ केही गर्न पो गएको त, केही लिन गएको होइन, कि केही दिन पो गएको त, केही पाउनुपर्छ भनेर गएको होइन। त्याग्न सक्दैन भने यत्रो वर्ष अरूमा बस्दा त्याग्न सक्ने, यहाँ आउँदा त्याग्न नसक्ने भन्ने हुन्छ। त्याग्नै सक्दैन भने किन बस्छ? आउँछ जान्छ।
तैपनि तपाईँको मधेसमा सेन्ट्रल भएर यतिखेर अब उहाँले बोलिसक्नु भएको छ, मधेसीको छोरा एउटा चाहिँ प्रधानमन्त्री भन्ने हिसाबले पनि उहाँले भनिराख्नु भएको छ।
हजुर
तर त्यहाँनिर असन्तुष्टिको पक्षहरू भनेको चाहिँ काठमाडौँमा उहाँ मेयर हुँदाखेरि विभिन्न किसिमको अब चाहिँ अब यहाँनिर फलफुल ठेलावालाहरू उहाँले लखेट्ने कुराहरू भयो होइन, त्यो लगायत तपाईँको चाहिँ भनौँ न अब यहाँ कबाडी व्यवसायी पनि त्यतिकै रुष्ट हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि यो सबै छिरिएपछि मधेसबाट चाहिँ रास्वपालाई अलिक घाटा लाग्दैन?
एउटा कुरो के बुझ्नुहोस् भने नि, अहिले पनि तपाईँको कबाडी र ठेलागाडा भन्नुभयो नि, यो दुवै पक्ष वास्तविक नागरिक चिडिएको छैन। जो यहाँ आएर कमाएर, सुन्नुहोस् सुन्नुहोस्, यहाँ आएर कमाएर बाहिरिनेहरू चिडिएका छन्, त्यसले खासै फरक पर्दैन एउटा कुरो।
गणित निमुखा पनि परेको छ नि माधव सर, होइन र भने?
र अर्को कुरो चाहिँ के भने तपाईँले सुन्नुहोस् न, तपाईँले भन्दै गरेको कुरो के भने हिमाल पहाड तराई जो जहाँको भए पनि दाजुभाइ हो हामी।
तराईवासी साथीहरू पनि होला त्यहाँनिर होइन?
जो नेपाली नागरिकता जोसँग छ, नेपाली जुन आफ्नो अस्तित्व जोगाउनको लागि, नेपालीको पहिचान जोगाउनको लागि काठमाडौँलाई सुन्दर बनाउँदै स्वच्छ सफा हराभरा सुन्दर काठमाडौँ बनाउन खोजिएको कुरो हो। त्यसमा मकै पोल्नेलाई हटायो या त साग बेच्नेलाई हटायो या त ठेलागाडा हटायो या साइकल हटायो भनेर तर्क गर्नु भनेको चाहिँ के हो भने हिजो बालेन शाह आउनुभन्दा अगाडि गाडा हटाउनु पर्दैन थियो, नगर प्रहरी किन चाहिन्थ्यो? मोटरसाइकल उठाउनु पर्दैन थियो, नगर प्रहरी किन चाहिन्थ्यो? व्हिलमा छ नि चाबी लगाएर चाहिँ मोटरसाइकल र चाहिँ गाडी रोक्ने काम कसले गर्यो? बालेन शाह आएपछि मात्रै सृष्टि भएका चिजहरू हुन् ती, त्यो त होइन पक्कै पनि। त्यस्तै सबै कुरा समय सापेक्ष सबैले समेटेका हुन्छन्, सबैले गरेका हुन्छन्। कसलाई हिलो छ्याप्दाखेरि बढी आनन्द आउँछ त्यसलाई बढी हिलो छ्यापिदिएको मात्रै हो। बालेन शाह नआउँदा पनि फुटपाथ व्यवसायीलाई हटाउने व्यवस्था थियो, त्यो प्रचलन थियो र बालेन शाह आएपछि पनि हटाइएको हो। बालेन शाहले मात्रै बजारबाट विस्थापित गरिएको होइन र गरेका होइनन्, सबैले गरेका हुन्, उनले पनि निरन्तरता दिएका हुन्। अब त्योभन्दा राम्रा काम कति गरे भनेर चाहिँ खोज्नुपर्छ। त्यसबाट भएको देश र जनताले पाएको राम्रा कामको चाहिँ बेनिफिट जनताले कति पाए भनेर चाहिँ खोज्नुपर्छ। हटाउने कुरो ठुलो कुरो होइन, सबैले हटाए।
होइन, पक्कै पनि हामीले क्वेसन एरेन्ज गर्न त अब प्रशंसा गर्नुपर्ने ठाउँमा हामी पक्कै पनि गर्छौँ।
हजुर,
क्वेसन एरेन्ज गर्दाखेरि त तपाईँको प्रशंसा मात्रै गरेर त क्वेसन एरेन्ज हुँदैन होला नि त।
हुँदैन पक्कै।
क्वेसन जानेर हुन्छ तपाईँको, जहाँनिर समस्या छ त्यहाँनिर पक्कै पनि अब तपाईँको क्वेसन सोध्ने काम भइ नै हाल्छ।
हजुर हजुर हजुर,
अब हाम्रो खोज पत्रकारिताको काम भनेको जहाँनिर समस्या छ त्यसलाई बाहिर ल्याउने काम गर्ने नै हो, होइन?
एकदम एकदमै हो, पक्कै हो।
र यतिखेर माधव सर जस्तो भनौँ न, काठमाडौँको व्यवस्थापन गर्न, फोहोर व्यवस्थापन गर्न लगायतका कामहरू गर्नलाई उहाँले सुकुम्बासी बस्तीमा गएर के बोल्नुभयो, हजुरले पनि भिडियो हेर्नुभयो होला।
हजुर हजुर हजुर,
विदेशीबाट चाहिँ उहाँलाई दबाब प्रभाव पर्यो भन्ने खालको कुराहरू गर्नुभयो। एउटा तपाईँको चाहिँ भनौँ न मेयर भनौँ, एउटा काठमाडौँ महानगरमा विकास गर्नको लागि विदेशी दबाब पर्यो र उहाँलाई?
पर्छ नि। यो बागमती, विष्णुमती, मनोहरा कोरिडोर कसले गरेको छ? त्यसको चाहिँ बजेट बस सुन्नु, होइन होइन, विदेशी दबाबले गर्दाखेरि म हटाउन गएँ भन्ने आशय पनि हुनसक्छ नि।
विदेशीको दबाब भयो अनि उहाँले काम गर्न सक्नु भएन। आज काठमाडौँ एउटा महानगरमा तपाईँको लागि उहाँलाई त्यति दबाब पर्छ भने भोलि देशै बनाउने भनेर आज हिँड्नु भएको छ, त्यतिखेर कति दबाब होला र उहाँले काम गर्न सक्नुहुन्छ?
हजुर हजुर,
क्वेसन यो पनि त आउला नि त माधव सर।
होइन, उहाँले कामै गर्नु भएन भन्ने आधार छ।
काम गर्नु भएको छ केही हदसम्म, तर अहिले उहाँले भन्दै गर्दाखेरि
बस उहाँ सुन्नुहोस् न, दबाब र प्रभाव खेपेर पनि मैले काम गरेँ भन्ने आशय हो नि त। त्यसलाई त कसरी बुझ्ने र कसरी हेर्ने भन्ने हो कि?
धेरै ठाउँमा उहाँ चाहिँ प्रोजेक्टबाट ब्याक हट्नु भएको छ।
यस्तो हो त, जस्तो बागमती कोरिडोरको कुरा गरियो भने पक्कै पनि युएनडिपीको बजेट चल्छ। युएनडिपीको बजेट पास गर्न उहाँले त्यो बस्ती हटाउन जानु परेको थियो। त्यो विषय त जेन्युन छ नि, त्यो पक्कै विदेशी कुरो हो नि त त्यहाँ।
त्यहाँ समन्वय हुन्छ के त्यो कुरो।
भनेपछि एउटा मेयरको भूमिकामा हुँदाखेरि त्यो चाहिँ सम्भव देखिएन त्यहाँनिर।
अब त्यतिमा हो, त्यो सम्भव देखिएन र त उहाँले ब्याक हट्नु पर्यो। यदि बस
अब प्रधानमन्त्री बन्छु, प्रधानमन्त्री बनेपछि त्यो काम पनि गर्न सक्छु भन्ने हिसाबले उहाँ उठ्न थाल्नु भएको छ यतिखेर।
भन्ने हिसाबले जानुभयो, बस देशै चलाउन सक्छु, किन मैले यो कुरो मेयर चलाउँदाखेरि बुझिसकेँ। त्यस कारणले भावी प्रधानमन्त्रीको लागि उहाँ कटिबद्ध भएर जानुभयो।
अब भनेपछि चुनाव जितिसकेपछि यो कुरा तपाईँको चाहिँ उहाँले भनेको कुराहरू सम्भव हुन सक्छ कि?
यस्तो हो, पक्कै पनि एउटा कुरो चाहिँ के हो भने हाम्रो देश मात्रै होइन, विश्व बजार पक्कै पनि एकसँग अर्को समन्वय नभइकन चल्न सक्दैन। हामी परिवर्तनशील नागरिक हौँ। हिजो हाम्रा बाले पल्लो घरमा केही नलिँदा हुन्थ्यो, हामीले चाहिँ पल्लो घरमा गएर किन लिनुपर्छ भन्ने बेला पनि छैन। अहिले विश्व बजारसँग लिनुपर्छ, हामीले पनि विश्व बजारलाई दिनुपर्छ।
माधव सर, जस्तो यतिखेर यहाँ सुन्नु न, अब तपाईँको सुशासनको कुराकानी गर्दै गर्दाखेरि बालेन शाहको पालामा बेरुजु कति निस्कियो सर लगभग अन्दाज छ हजुरलाई?
हिजो हजुर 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 एउटा के हो भने अहिले बालेन शाहको बेरुजु कति निक्लियो भनेर कसैले टिका टिप्पणी गरेर मिडियामा देखाउनु एउटा पाटो रहला। बालेन शाहकै बेरुजु नहुन सक्छ, किनकि हजुर
68 करोडको चाहिँ तपाईँको लगभग बेरुजु निस्किएको छ। यो कुराहरूलाई मिलाएर उहाँ चाहिँ अब जिम्मा दिएर आफ्नो कामहरू फर्सेट गरेर जानु पर्थ्यो कि त्यतिकै लथालिङ्ग छोडेर एकैचोटि दौडिन जानुभयो प्रधानमन्त्री बन्नको लागि?
यस्तो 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 के हो भने बालेन शाहले बालेन शाहको कार्यकक्षमा उनले हिसाब बुझाउँदै गर्दा र पदबाट छोड्दै गर्दाखेरि जिम्मेवारी वहन गरेको र गराएर छोड्नु भएको हुन्छ, त्यो पक्कै हो। बजारमा जे आएका कुराहरू सबै फेरि सामाजिक सञ्जालमा आएका कुरालाई हामीले सबैलाई हुबहु हो भनेर स्वीकार्न पनि मिल्दैन।
होइन, तपाईँको चाहिँ अब यो चाहिँ तथ्यगत रूपमा समाचार पनि आइसकेको कुरा छ एउटा, हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
अर्को कुरा भनेको एउटा चाहिँ नैतिकताको हिसाबले जिम्मेवार पनि होला। 52 लाख के अरे समथिङ 52 लाख बराबरको त कान्स फेस्टिभलमा जाँदाखेरि उहाँको टिम लगायतले खर्च गर्नुभएको कुराहरू आएको छ त्यहाँनिर होइन।
त्यो विषय
त्यसको त हिसाब किताब छर्लङ्ग पार्नु पर्ला नि त उहाँ जतिको पारदर्शी मान्छेले।
होइन, पक्कै पक्कै पनि कसैलाई पनि पदीय दुरुपयोग गर्ने अधिकार छैन र त्यो दुरुपयोग गर्न पनि पाइँदैन, पक्का कुरो हो। बालेन शाहले टिम लिएर जाँदाखेरि राज्यको पैसा खर्च गर्न मिल्दैन भन्ने विषयमा चाहिँ एकचोटि बहस भइसकेको कुरा हो यो धेरै पहिल्यै, र यो फेरि सेलाएको थियो।
यतिखेर चुनावी माहौलले गर्दा फेरि उछालिरहेको थियो
चुनावमा कसलाई कसलाई चाहिँ एजेन्डा बनाउनु परेको थियो, मसला बनाएको मात्र हो जस्तो लाग्छ। यो पहिले उठिकन टुङ्गिएको कुरा हो यो,
भनेपछि त्यो तैपनि तपाईँको हिसाब किताब चाहिँ किन नमिलाएको होला यतिखेरसम्म?
होइन पक्कै मिलिसकेको होला र त टुङ्गियो नि, नभए किन टुङ्गिन्थ्यो र नि। बालेन शाहका कमी कमजोरी भेटिएको भए हिजोको सरकारले छोड्छ? बालेन शाहका दोषी औल्याउने ठाउँ भएको भए हिजो बालेन शाह विरुद्ध खनिएको सरकारले छोड्छ?
होइन, सुनिता डङ्गोल उपमेयरको चाहिँ तपाईँको यतिखेरको उहाँको गतिविधिलाई हजुरले कसरी निहाल्नुहुन्छ? जस्तो यतिखेर उहाँले चाहिँ अब लिफ्टकै कुराकानी गरौँ न, प्राइभेसीको लागि बालेन्द्र शाहले आफ्नै छुट्टै लिफ्ट बनाउनु भएको थियो।
हजुर हजुर
त्यो बेलामा उपमेयर सुनिता डङ्गोलले पनि त्यो लिफ्ट चढ्नु भएको थियो होइन।
हजुर हजुर
अब जब तपाईँको चाहिँ अब उहाँ मेयर के अरे उपमेयरबाट जिम्मेवारी उहाँले पाउनुभयो, लिफ्ट खुल्ला गरिदिनु भयो।
हजुर
अनि हिजो चाहिँ मौन बस्ने, विरोध नगर्ने, आज आफूले चाहिँ लिफ्ट खुल्ला गरिदियो भनेर सार्वजनिक रूपमा भन्दै हिँड्नु भएको छ कि यो भावना अथवा यो चाहिँ अभिव्यक्तिलाई कसरी बुझ्नुहुन्छ त?
हजुर त्यसो नि त एउटा कुरो के हो भने अहिले पक्कै पनि उहाँ पार्टीको कार्यकर्ता, पार्टीको हितको लागि बोल्नुहुन्छ। हिजो बालेन शाह स्वतन्त्र थिए, एक्लै थिए, त्यस कारणले स्वतन्त्र भएर बोल्थे। उनले अहिलेको आफ्नो कर्तव्य पुरा गरेका छन्। रास्वपा पार्टीको भावी प्रधानमन्त्रीको दावेदार भएर लागेका कारणले त्यही अनुसार गर्छन्। जो रह्यो सुनिता डङ्गोलले र बालेन शाहले किन मौन बसेर त्यो लिफ्ट चलाए भन्ने खालको चाहिँ नि तपाईँको तर्कभित्र चाहिँ के हो भने यथार्थमा लिफ्ट दुईटालाई किन खोल्ने, एउटा खोल्ने पुग्छ भनेर एउटा खोलिएको चिज हो। पछि सार्वजनिक रूपमा चाहिँ दुइटै खोलिदिनु पर्ने अवस्था आएपछि खोल्ने हो भन्ने अवस्थाले बसेको चिजलाई पछि सुनिता डङ्गोलले खोल्नुभयो त हिजो किन खोल्नु भएन, खोल्ने प्रस्ताव किन लानु भएन? अहिले जनताको मन जित्ने अथवा चाहिँ भोट बैङ्क बनाउनको लागि नागरिकलाई चाहिँ फरक मत देखाउनको लागि चाहिँ तत्कालीन
उहाँले पनि स्टन्टै गरिराख्नु भएको छ यतिखेर।
बस बस भन्नुहुन्थ्यो, अहिले उहाँले गर्दै हुनुहुन्छ।
कुनै बेला स्टन्ट गरेर देश बन्दैन भन्नुहुन्थ्यो होइन, स्टन्ट गर्दै हुनुहुन्छ। भनेपछि बालनजीले गर्नुभएको कामको त उहाँले पनि त फलोअप गरिराख्नु भएको छ नि होइन।
हो, पक्कै हो।
तर जस्तो मेयर साहबले काम गर्नुभएको अथवा जति पनि योजनाहरू अगाडि सार्नु भएको छ ती चिजहरू अहिले हुन पाएको छैन अरे।
हजुर,
भनेको अर्थ त्यो चिजहरू तपाईँको चाहिँ नहुनुमा उहाँले बनाउनु भएको योजनामा दीर्घस्थायी थिएन र
एउटा चलन कस्तो आएको छ भने यो पहिलादेखिको चलन पनि भइसकेको छ। नेता परिवर्तन हुने, योजना पनि ब्रेक हुने, आदि पौनी भइसकेका योजनाहरू रोकिने अवस्था चाहिँ धेरै पहिलादेखिको चलन हो।
रोकिने बिचमा।
त्यसलाई निरन्तरता दिनुपर्छ, त्यस्ता कामहरू बन्नुपर्छ, बिग्रिनु हुँदैन भन्ने मलाई लाग्छ। जहाँसम्म यस्तो भएका छन् भने ती चिजहरूलाई फेरि सञ्चालनमा ल्याउनुपर्छ र फेरि कार्यान्वयन हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब अहिले विश्लेषकहरू, अब हजुरले पनि विश्लेषण गरिराख्नु भएको छ, तपाईँ लगायतका अन्य विश्लेषकहरूको धारणा के छ भन्दाखेरि बालेन र रविको सम्बन्ध अब त्यति लामो टाढा जाँदैन भन्ने खालको विश्लेषणहरू पनि आइरहेको छ बजारमा।
त्यो चाहिँ मलाई के लाग्छ भने पहिलो कुरो त एउटै बाउका तिनवटा छोरा तिनवटा बुद्धिका हुन्छन्, तिनटै फरक हुन्छ कि। हामी हिमाल पहाड तराई तिनै भूभागका नागरिक जम्मा भएर एउटा दरिलो शक्ति, वैकल्पिक शक्ति बनेको छ। त्यो शक्तिभित्र प्रवेश गरेका आम सम्पूर्ण नागरिक त्यसबाट नेतृत्व गर्ने, जुन नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने सक्षम पात्रहरू अगाडि छन्। त्यसमा बालेन शाह, स्वर्णिम वाग्ले, रवि लामिछाने एकदम एक्टिभ र कडा स्वभावका चेतनशील नेतृत्व अहिले छन्। जस्तो ब्याक हटेर सबैलाई सम्मान गर्नुपर्छ भन्ने डिपी अर्याल हुनुहुन्छ।
हजुर हो।
हो, हामी ब्याक हटिदिँदा यो बलियो हुन्छ भने किन नहट्ने भनेर चाहिँ सबै पार्टी पङ्क्तिहरू ब्याक हटेर वैकल्पिक शक्तिलाई बलियो र दरिलो बनाउन लागेका टिमहरू छन्। यी सबैलाई समेट्दै बालेन शाहले पनि केही लचिलो, केही सहजीकरण गर्दै रवि र बालेन एक भएर अगाडि बढ्ने कुरामा मैले चाहिँ दुविधा देख्दिनँ अहिले।
रवि लामिछानेले यतिखेर हामी चाहिँ अब सरकारमा आएपछि हामी जादु देखाउँछौँ भन्नुभएको छ।
हजुर,
त्यो जादु भनेको कस्तो खालको जादु भन्न खोज्नु भएको त खासमा?
सुन्नुहोस् न, जुन अस्ति करार पत्र पठाउनु भयो नि, त्यसले प्रश्न गर्छ, हामी यो काम गर्छौँ, 5 वर्ष हेर्नुहोस्, भएन हामीलाई छोडिदिनुहोस्।
ए त्यो जाडुको कडी भनेको त्यही पत्र नै हो होइन लगभग लगभग।
एउटा सुन्नुहोस् न, एउटा अब आउँदैछ घोषणापत्र त अर्को आउँदैछ, फेरि
ए घोषणा पत्र फेरि बन्दैछ अर्को।
आउँदैछ। जो अस्तिको करार पत्र त नेता र जनता बिचको चाहिँ नि सम्झौता हो। धेरै बुँदा चाहिँदैन कि, थोरै बुँदाले धेरै काम गर्न सक्छ।
यतिखेर चुनावी मैदानमा तपाईँको चाहिँ अब सेनाहरूलाई प्रयोग गरेर गरिसके पछाडि त्यहाँनिर अलिकति चाहिँ अब मतदान त स्वेच्छाको मतदान हो होइन, स्वेच्छा हुँदैन, दबावकारी खालको चुनाव हुन्छ भन्ने किसिमको विश्लेषण पनि भइरहेछ नि।
हजुर, सुन्नुहोस् न, निर्वाचन आयोगले 2062देखि सधैँ सेना परिचालन गर्छ। 64मा नि सेना थियो, 70मा नि सेना थियो, 75मा पनि सेना थियो, 79मा पनि सेना थियो। अहिले सेना किन हुँदैन? यो अर्थमा सेना हुँदा केही फरक पर्दैन भन्ने कुरा चाहिँ के हो भने सेनाले आफ्नो जिम्मेवारी वहन गर्ने। अहिलेको अवस्था अलि जटिल छ, पक्का हो। त्यो भएको कारणले सेना बस्दा सबभन्दा अगाडि पब्लिकसँग गएर पहिलो ठोकिने नै सेनासँग हो, त्यसपछि प्रवेश हो नि त भित्र त।
होइन, यतिखेर तपाईँको चाहिँ अब देशको शक्तिशाली दलहरू पनि चुनावमा होमिरहेको बेलामा धेरै समूह सङ्गठनहरू अब यो चुनाव हुनु हुँदैन भन्ने हिसाबले धेरै आइरहेको छ होइन।
त्यसलाई हजुर हजुर
दुर्गा प्रसाई पनि एउटा क्यान्डिडेट भइहाल्यो।
हजुर।
अब उहाँलाई रिहा तत्काल गरेन भने राप्रपा पनि आन्दोलनमा जाने भन्ने खालको, वारपार गर्ने भन्ने खालको चुनौतीहरू आइरहेको छ यतिखेर।
हजुर।
यो कुराले केही प्रभाव पर्ला चुनावको लागि?
राप्रपाको विषय चाहिँ के भने राप्रपा चुनावमा भाग लिएको छ कि छैन? चुनावमा भाग लिने, उम्मेदवारी दिने अनि आफू प्रचार प्रसारमा जाने, हामी चुनावमा भाग न अब हामी हार निश्चित भयो, हामी त विद्रोह गर्ने र दुर्गा प्रसाईलाई सघाउने भने होइन, भागै नलिनु पर्थ्यो नि त। जस्तो हिजो विप्लवले भाग नलिँदा नि चुनाव त भएको हो नि त।
हजुर हो।
विप्लवले त चुनावमा भाग लिनुभएको थिएन, तर आज त फेरि विप्लवले नै चुनावमा भाग लिनुभयो क्यारे होइन?
लगभग राप्रपाको स्थिति पनि त्यस्तै बन्छ, बन्ने स्थिति हो लगभग।
मैले तपाईँलाई क्लियर गरेँ त। अब त्योभन्दा धेरै फलानाको के हुन्छ फलानाको के हुँदैन भन्नुभन्दा पनि हिजो बुलेट बोकेर हिँड्नेहरू ब्यालेटमा आएर चुनावमा भाग लिए। अब ब्यालेटमा भएकाहरू हामी सडक सङ्घर्ष गर्छौँ भनेर भन्दै गर्दा नहुने र नआउने नपाउने कुरो त केही छैन। उहाँहरूले आज भाग नलिन पाउनुहुन्छ, असफललाई जिताउन पनि सक्नुहुन्छ उहाँहरूले। चुनावी माहौलमा यदि कसैले चुनावमा भोट हाल्न गएन भने त्यसले असफललाई सघाएको बुझिन्छ।
माधव सर, जस्तो भनौँ न, झापामा बालेन शाहले पब्लिकसँग फेस गर्न नसकेर श्रीमतीलाई भोट माग्न पठाए भनेर हर्क साम्पाङजीले आरोप लगाउनु भएको छ।
हजुर हजुर, एउटा यस्तो हो, हर्क साम्पाङ र बालेन शाह हाम्रो त दुइटैको एकदम भित्री माया छ।
के छ त्यस्तै हो लगभग?
म जतिखेर पनि I love you भन्छन् भनेर बालेनले भनिरहेछन् हो।
वान साइडेड लभ छ नि त बालेनजीको।
त्यो कुरो त फिर्ता गरेका छैन नि त बालेनले। अब बालेनका अर्को लभ स्टार हर्क साम्पाङ, हामी के का मित्र हुन्थ्यौँ, हामी त वर्गीय शत्रु बनेर प्रस्तुत हुन्छ। त्यो दुइटैले बुझ्नुपर्ने कुरा के हो भने अहिले हामी भावी नेतृत्व सम्हाल्दैछौँ। गाली गरेर, अपमान गरेर, अपमान शब्द बोलेर कसैलाई पनि हित छैन। पक्कै पनि न्यायको निर्णय बुद्धिमानी हो।
उहाँले त गाली भन्दा नि मैले खबरदारी गर्ने हो, जनताले नबुझेसम्म बुझाउने हो भन्ने हिसाबले कुरा उठाइराख्नु भएको छ होइन।
ठिक छ, हर्क साम्पाङले खबरदारी गर्न पाइन्छ, अनि श्रीमती भोट माग्न जाँदाखेरि अरूका श्रीमती पनि त भोट माग्न गएको भेटिया छ नि त,
कमै छन् लगभग।
जो जसका छन् गएका छन् त।
पक्कै पनि समसामयिक विषयमा महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।